पासा सोरेर माछा मारेर दिनहरू बिताइरहेछौँ।
यो बझाङको सेती नदीको दृश्य हो, जहाँ स्थानीय युवाहरू माछा समात्न जाल हानिरहेका छन्। यिनीहरू जालमा परेका सबै माछा समात्दैनन्, साना जति छानेर नदीमै छोडिदिन्छन्, ठुला माछा मात्रै मार्छन्। रैथाने ज्ञानमा आधारित यो अभ्यासले केही वर्षयता सेती नदी र यसका सहायक खोलामा माछाको संख्या बढेको छ। पहिले भन्दा ठुला माछा पाइन थालेको छ।
र हामीले माछा मारेर केही दिनको 700-800 हामीले बनाएकै हुन्छौँ, आफ्नो खर्च चलाएकै हुन्छ हामीले।
स्वादका हिसाबले सेतीमा पाइने असला माछा देशैभरि प्रख्यात छन्। पहिले पहिले स्थानीयले माछा मार्न करेन्ट लगाउने, जैविक तथा रासायनिक विषादी प्रयोग गर्ने, नदीको धार फर्काएर माछा मार्ने जस्ता विनाशकारी विधि अपनाउँथे। यसले माछाको संख्या वर्षेनी घट्न थालेको थियो। सन् 2018 को एक अध्ययनले सेती नदीमा माछाको संख्या 60% घटेको देखाएको थियो। त्यसपछि जलीय जैविक विविधताको स्वास्थ्य सूचकका रूपमा रहेको माछा लगायत अन्य जलचरको संरक्षण र दिगो उपयोग गर्न स्थानीय तहहरू जुर्मुराए।
माछा 2 महिना हामीले मार्न पाएनौँ भने साह्रै धोका हुने भयो भन्ने कुरा नमानेर जब जगेर्ना गऱ्यौँ भने हामी सदाको लागि फाइदा पाउँछौँ।
सेती नदी क्षेत्रमा पर्ने जयपृथ्वी नगरपालिका र मस्टा, तलकोट, थलारा, केदारस्यौँ, 26 पाथिभेरा, खप्तर छान्ना गाउँपालिकाले स्थानीय कानुन नै बनाएर माछाले फुल पार्ने तथा प्रजनन गर्ने समय भदौ र असोज तथा फागुन र चैतमा माछा मार्न प्रतिबन्ध लगाए।
सेती नदीमा आसपासमा बस्ने बस्तीहरूमा एउटा समूह गठन गर्यो।
यो सेती नदीको वरिपरि त्यो किन लगायौँ भन्नुहुन्छ भने त्यति बेला चाहिँ माछाले चाहिँ अन्डा पार्ने सिजन हो। एउटा माछाले त्यसको साइज अनुसारको 12,000देखि 70,000सम्मको चाहिँ अन्डा पार्दो रहेछ। यदि त्यति बेला हामीले माछा चाहिँ मार्न माउ माछालाई चाहिँ हामीले रोक्यौँ भने एउटा माछाले 70,000वटा माछा चाहिँ उत्पादन गर्दो रहेछ।
स्थानीय सरकार र समुदायले गरेको यो प्रयासले माछाको उपलब्धतामा सुधार भएको छ। माछा बढी पाइन थालेपछि यसैबाट जीविकोपार्जन गरिरहेकाहरूलाई कमाई गर्न सजिलो भएको छ।